प्रधानमन्त्री प्रचण्डले नेपाल भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने विश्वास व्यक्त गरेका छन्। हेटौँडा सब स्टेसन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले यस्तो विश्वास व्यक्त गरेका हुन्। माओवादी केन्द्रले फ्लोर क्रस गरेर मुख्यमन्त्रीलाई विश्वासको मत दिएका गण्डकी प्रदेशका सांसद फरिन्द्र देवकोटालाई कारबाही गरेको छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटालाई कारबाही गरेका हुन्। माओवादी केन्द्रले फ्लोर क्रस गरेर मुख्यमन्त्रीलाई विश्वासको मत दिएका गण्डकी प्रदेशका सांसद फरिन्द्र देवकोटालाई कारबाही गरेको छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटालाई कारबाही गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले केन्द्र सरकारले राखेका साना योजनाले संघीयताको उपहास गरेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले मनसुनजन्य जोखिम न्यूनीकरणका लागि युद्धस्तरमा तयारी गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। नेकपा माओवादी केन्द्रले विपद व्यवस्थापनका लागि प्रत्येक प्रदेशमा विपद व्यवस्थापनसँग सम्बन्धित कामहरूको समन्वय गर्न सम्पर्क व्यक्ति तोकेका छन्। सम्पर्क व्यक्ति तोक्दा विपदका समय सहज हुने विश्वास छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईंले संघीय संसद भवनभित्र सोसलाइजेसन बार प्रस्ताव गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले विदेशी पाहुना र पर्यटकका लागि संसद भवनभित्र सोसलाइजेसन बार राख्नु उचित हुने सुझाव दिएका हुन्। पर्यटन मन्त्री हितबहादुर तामाङले नेपालगञ्जमा पर्यटन प्रवर्धनका लागि बजेट नदिएको भन्दै राप्रपा सांसद धवल शमशेर राणाले आक्रोश व्यक्त गरेका छन्। शुक्रबार मन्त्रालयगत बजेटमाथिको छलफलमा सहभागी उनले आक्रोश पोखेका हुन्। प्रतिनिधि सभाका सांसद एकनाथ ढकालले योग्यता क्षमता भएका कुशल व्यक्तिलाई मात्र राजदूत नियुक्त गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उनले ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभा सांसद डाक्टर अमेश कुमार सिंहले बजेटमाथिको छलफलमा विभागीय मन्त्री बैठकमा उपस्थित नभएको भन्दै मन्त्री बिना छलफल अघि बढ्न नसक्ने बताएका छन्। मन्त्रालयगत बजेटमा पनि मन्त्रीको हेलचेक्राइँ मर्यादित नभएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध हटाउन माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो माग गरेका हुन्।